नमस्ते अनि स्वागत छ तपाईँलाई आजको भिडियोमा। के तपाईँ पनि हरेकपल्ट आइपिओ निष्कासन हुने बित्तिकै सबै आइपिओ भर्नुहुन्छ, तर त्यो आइपिओको रिजल्ट तपाईँले चेक गर्दाखेरि सधैँ not allowed मात्रै भनेर देखाउँछ भने अब चिन्ता नगर्नुहोस्, किनकि यो भिडियोमा म तपाईँलाई यस्तो चारवटा तरिका बताउनेछु जसले तपाईँको आइपिओ पर्ने सम्भावनालाई 90% बढाउनेछ। सो सबैभन्दा पहिलो तरिका भनेको धेरै खाता धेरै अवसर, अर्थात् तपाईँको परिवारमा जतिजना पनि इलिजिबल हुनुहुन्छ ती सबैजनाको चाहिँ तपाईँले डिम्याट एकाउन्ट खोलिदिनुहोस् र सबै परिवारकोबाट चाहिँ तपाईँले आइपिओ भर्नुहोस्। अर्थात् यसले गर्दा चाहिँ के हुन्छ भने धेरैवटा खाता हुँदाखेरि तपाईँकै परिवारभित्रमा चाहिँ आइपिओ पर्ने सम्भावना पनि धेरै हुन्छ। दोस्रो तरिका भनेको 10 किता मात्रै भर्नुहोस्, किनभने नेपालको आइपिओहरू प्राय 10 किते नीति अपनाएको हुन्छ, अर्थात् 10 किता मात्रै उनीहरूले सेयरहरू चाहिँ निष्कासन गर्ने गरेका छन्। यसले गर्दा तपाईँले धेरै आइपिओ भर्नुभयो अथवा धेरै किता किन्नुभयो भने तपाईँको धेरै अमाउन्ट चाहिँ फ्रिज भएर बस्छ, जसले गर्दा चाहिँ तपाईँको अरू आइपिओहरू भर्नको लागि तपाईँको पैसा त्यहाँनिर फ्रिज भएको हुन्छ, त्यसले अवरोध पनि पुर्याउने गर्दछ। त्यस कारणले सकेसम्म तपाईँले 10 किता मात्रै भर्नुहोस्। र तेस्रो तरिका भनेको वैदेशिक रोजगारलाई सुवर्ण अवसर। नेपालमा चाहिँ के भएको छ भने नेपालले चाहिँ जति पनि विदेशमा रहनुभएको छ, वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जानुभएको छ, उहाँहरूको लागि भनेर चाहिँ 10 कोटा चाहिँ अथवा 10% कोटा चाहिँ उहाँहरूले छुट्याएर राख्नुभएको छ। यो तपाईँको पनि कोही आफ्नो आफन्त अथवा घर परिवारको कोही सदस्य विदेशमा हुनुहुन्छ भने उहाँहरूलाई आइपिओ भर्नको लागि सजेस्ट गर्न सक्नुहुन्छ र वैदेशिक रोजगारबाट आइपिओ भर्दा चाहिँ तपाईँको आइपिओ पर्ने सम्भावना 90% हुन्छ। र अर्को चौथो तरिका भनेको तपाईँले आफ्नो डिम्याट खाता अथवा आफ्नो मेरो सेयरको खाताहरू चाहिँ सधैँ नवीकरण गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने तपाईँको आइपिओ परिसकेको हुन्छ तर डिम्याट खाता अथवा मेरो सेयर चाहिँ नवीकरण नहुँदाखेरि तपाईँको त्यो सेयर आइपिओ परेको चाहिँ रद्द हुनसक्छ। सो यो चार तरिकाहरूलाई तपाईँले अलिक व्यवस्थित तरिकाले गर्नुभयो भने चाहिँ तपाईँको आइपिओ पर्ने सम्भावना एकदमै हाई हुन्छ। सो यसरी नै तपाईँले आइपिओहरू भर्नुहोला र यही तरिकाहरू चाहिँ तपाईँले यी तरिकाहरूलाई चाहिँ व्यवस्थित गर्दै जानुहोला। सो कस्तो लाग्यो तपाईँलाई आजको यो जानकारी? यदि यस्तै सेयर र आइपिओ सम्बन्धी जानकारीहरू चाहनुहुन्छ अथवा टेक रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। सो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।